एउटा गरिब जनताको माया दया नभएको सरकार, अहिलेको सरकार कस्तो कठोर मन भएको सरकार हो यो,
राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको हिसाबले हेर्ने हो भने पनि बाँकी पार्टीको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि नबोलिरहेको अवस्थाहरू छ हामीले हेरिरहँदाखेरि चाहिँ।
हामीले बुझ्न सकेनौँ हैन। उहाँ पनि एउटा आमाको गर्भबाट जन्मिनु भएको होला, सायद 10 धारा दुध खानुभएको होला। यो 10 धारा दुध खाएको अनुसारले एउटा गरिब जनताको माया मोह पनि जाग्नु पर्ने हो त्यो आत्मामा, मनमा। मन नभएको सरकार आउनुभयो अहिले। हामीले त सोचेका थियौँ त्यो बेलामा के अरे मेयर बन्ने बेलामा हामीलाई के अरे यो चरीको कहाँ छ र घर, यो गरिबको को छ र बोल सुनिदिने भनेर के गीत गाउनुहुन्थ्यो। हामीलाई त आउँदैन त्यो गीत गाउन पनि। हाम्रै पिपलको फेदमा त्यहाँ बङ्सीघाटमा आउनुभएको थियो। ओहो, नयाँ सरकार आउन लाग्नुभयो, हामीलाई गरिब जनतालाई हामीलाई केही न केही व्यवस्थित गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा थियो हामीलाई, हेर्नुहोस् थियो। तर आज गएर न घर न द्वार, न बस्ने गाँस, न खाने गाँस, न बस्ने बास गराउनु भयो, सडकमा ल्याएर हामीलाई फालिदिनु भयो। हेर्नुहोस्, अहिले हाम्रो पनि बालबच्चा छ, बिरामी छ, वृद्ध अवस्थाको मान्छेहरू हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, आज गएर यो अवस्थामा पुर्याइदिनु भयो होइन। तर हामीलाई त गर्नुभयो, अब उहाँको छोराछोरी उहाँहरूको नाति नातिनीलाई पनि भोलि यो अवस्था नआओस् भन्न चाहन्छु। हाम्रो लागि चाहिँ केही न केही व्यवस्थित होस् भनेर यो दुई शब्द म यहीँ राख्छु।
हामीसँग कानुनी आधारहरू के के छन् र कसरी बसोबास।
पछिल्लो केही दिन भयो केही केही स्टेटसमा आउन थालेको, तर सार्वजनिक रूपमा चाहिँ ल यस्तो खालको अवस्था किन भइरहेछ त, हामीले कुनै समयमा राज्यले संस्थागत हिसाबले नै यी व्यक्तिहरूलाई पहिचान गर्ने भनिरहँदाखेरि चाहिँ यी व्यक्तिहरूलाई किन हटाइरहेका छौँ त भनेर बुलन्द आवाजका साथ बाँकी पार्टीहरूले बोल्न सकेको स्थितिहरू छैन। र हामी ती पार्टीहरूलाई पनि प्रश्न गरिरहेका छौँ, ती स्थानीय सरकारलाई प्रश्न गरिरहेका छौँ, तिमीले नै यहाँ बस्न सकिन्छ भनेर अनुमति दिइरहँदा, प्रमाणित गरिरहँदा, यी सुकुम्बासी हुन् भनेर प्रमाणित गरिरहँदा आज बुलडोजर लाग्छ भने के अस्तित्व रह्यो जनप्रतिनिधि भनिरहँदाखेरिको? के अस्तित्व रह्यो मैले राजनीतिक हिसाबले सामाजिक न्यायको लागि कुरा गरेको ती घोषणापत्रमा उल्लेख भएका विषयहरू भनेर हामीले प्रश्न पनि गरिरहेका छौँ। यसरी नै हेरिरहँदाखेरि चाहिँ पछिल्लो केही होल्डिङ सेन्टरका हुन्छ नि, मैले यहाँ केही साथीहरूलाई बोल्नु भनेको थिएँ, उहाँहरू बोल्न चाहनु भएको छैन। किन चाहनु भएको छैन भन्दाखेरि चाहिँ खासै केही सकारात्मक उपलब्धि हुँदैन भन्ने डरले पनि बोल्न चाहनु भइरहेको छैन। कक्षा 12को चाहिँ भत्काएको लगतै कक्षा 12को एकदमै राम्रोसँग कभरेज पनि भयो है मिडियामा। तर अहिले भर्खरै जो एसईई दिएर आउनुभएको बहिनी र भाइहरू हुनुहुन्छ, जसको अब यो जेठको पहिलो हप्तामा चाहिँ इन्ट्रान्स छ 11 कक्षाको, तर ती भाइ बहिनीहरू होल्डिङ सेन्टरमा हुनुहुन्छ या आफन्तकोमा हुनुहुन्छ। जस्तो अघि मैया दिदी साथीकोमा बस्नुभयो भन्ने जस्तै गरेर कैयौँ परिवारहरू आफन्तकोमा, चर्चमा, सामुदायिक भवनमा होइन, साथी सहकर्मीहरूकोमा बसिराख्नु भएको छ। र होल्डिङ सेन्टर जानु अगाडि जुन रङ्गशालामा नाम टिपाइन्छ त्यतिखेर नै प्रपरली काउन्सिलिङ गरिन्छ, तपाईँको को छ, काका छ कि काकी छ कि मामा छ कि, त्यहीँ बस्नुहोस्, तपाईँको अधिकार तपाईँले पाउनुहुन्छ, त्यहीँ बस्नुहोस्। अनि त्यो अधिकार पाउने तरिका चाहिँ फेरि त्यही चिट हो है, अघि देखाइएको चिट हो, त्यही चिटको आधारमा अधिकार पाउँछ भनेर त्यति आशामा पनि समुदायको व्यक्तिहरू त्यही चिट बोकेर फर्किराख्नु भएको छ रङ्गशालाबाट। फर्काइएको छ, फर्किनलाई बाध्य बनाइएको छ हैन, त्यो खालको अवस्थाहरू सृजना भएको छ। अब जो एसईई दिइसक्नु भएको छ, जो अब मेरो सपना चाहिँ म अब फरक देख्न चाहन्छु, म मेरो सुकुम्बासीको ट्यागबाट म मेरो परिवारलाई निकाल्न चाहन्छु भनेर जो अब 11 कक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि आशा नै त्यहाँ जागृत भएको छैन। अहिले धेरैभन्दा धेरै काठमाडौँ महानगरको इन्ट्रेस्ट भनेको 10 कक्षाभन्दा तल पढ्ने बच्चाहरूलाई के गर्ने भन्ने इन्ट्रेस्ट देखाइएको छ। त्यसको पनि समस्या छ त्यहाँनिर, त्यहाँ पनि अझै समस्या छ। समाचारमा कति हिजो 30 थियो, आज बिहान मैले हेर्दा 52 जस्तो लाग्यो मलाई, 52 57 कतिजनाले चाहिँ स्कुल भर्ना गरियो, अब आज भोलिबाट स्कुल जान्छ भनिराख्नु भएको छ। तर ती अभिभावकहरूसँग सोधेका थियौँ हामीले, भर्ना त गर्नुभयो विभिन्न स्कुलहरूमा, तर पढाउने जिम्मेवारी के हो त, के आधार हो त? जस्तो हिजोको दिनमा घर नभत्काउँदा यी सबै सरकारको छाप लगाएका कागज त आज बोलेनन् भने भोलि मेरो बच्चालाई फलानु स्कुलमा पढाइरहँदाखेरि भोलि म त 3 महिना 6 महिना त मलाई काम पाउनेवाला छैन, किनभने मलाई त 10-15 दिन यहाँ राखिएको छ। भएको काम पनि उहाँले आज होल्डिङ सेन्टरमा त्यही भन्नुभयो एकजना दिदीले, होइन, मलाई यहाँनिरबाट निस्किन पनि दिएको छैन, मैले गरिरहेको जुन घरायसी काम छ त्यो घरायसी कामबाट पनि मलाई अब छोडिसक्यो, निक्ल्यो भनिसक्यो, अब मैले यहाँबाट निस्केपछि पनि मैले नयाँ काम खोज्नुपर्ने छ भनेपछि मैले मेरो बच्चालाई फेरि पढ्नलाई सक्ने क्षमता बनाउनको लागि मलाई अर्को कति महिना लाग्न सक्छ होला भनेर उहाँले सोच्नु पनि सक्नु भएको स्थितिहरू छैन।
अब त्यो नानी अथवा बाबु जसलाई स्कुल अहिले पढाइयो भनेर चाहिँ मिडियामा एकदमै वाहवाही आएको छ, कुनै पनि परिवारसँग कागजपत्र भएको छ, यति महिनासम्म मैले त तिम्रो बच्चालाई पढाउन सक्छु, सरकारको चाहिँ आश्रयभित्रको चाहिँ स्कुलको ड्रेस या चाहिँ पढाइ या चाहिँ स्कुलको फी या किताब भनेर कुनै पनि एउटा कागजमा साइन गरिएको छ, परिवारहरूले साइन गरेको छैन भन्नुभएको छ। भनेपछि हामीले कसरी विश्वास गर्ने, भोलि मेरो यो बच्चालाई यो फलाने स्कुलमा लैजान्छ र लगेर लामो समयसम्म चाहिँ पढ्नको लागि सहज वातावरण बन्छ भनेर। भोलि होल्डिङ सेन्टरबाट निस्किने बित्तिकै के छ भन्दाखेरि चाहिँ भोलि पढाइको पनि ध्यान नदिने, अर्को रोजगारीको पनि ध्यान नदिने, त्यस्तै परिराख्यो भने त खान पनि नपाइने स्थितिहरू सृजना हुन सक्ने अवस्था हुन सक्ने भइसकेको छ। परिवार आफन्तहरूले के भन्नुभएको छ, आज पनि तपाईँ जानुभयो भने रङ्गशाला जानुभयो भने तपाईँलाई अब भित्र छिर्न त कति दिइरहेको छ थाहा छैन मलाई, तर बाहिरै पनि त्यहाँ जतिजना महिलाहरू आइराख्नु भएको छ जो आफन्तकोमा हुनुहुन्थ्यो, आफन्तकोमा भइरहँदाखेरि चाहिँ उहाँलाई भित्र छिर्नको लागि अब होल्डिङ सेन्टरमा जानको लागि लगिदियो भनेर गइराख्नु भएको छ। किनभने आफन्तले अब लामो समय मैले राख्न सक्दिनँ, काठमाडौँ जस्तो ठाउँमा भाडामा बसिरहेको छु, खानपिन हुन्छ, सबै चिज हुन्छ होइन, तिमी कमाएका छैनौ भनेर उहाँहरूलाई अब तिमी बिस्तारै आफ्नो बाटो लाग है भनेर परिवारहरूले, सदस्यहरूले, आफ्नो आफन्तहरूले भन्न थालिसके। उहाँहरू होल्डिङ सेन्टर लैजाऊ भनेर।
दुःख सुख गरेर जिन्दगीभरिको कमाइ त्यहाँ गएको छ। घर बनाएको थियौँ, बाँच्ने ओत राखेको थियौँ र हामी त्यो बस्तीमा त्यतिकै पनि बसेको थिएनौँ। पञ्चायतकालमा राजाको पालामा पनि त्यति बेलाको वडाको सिफारिसहरू सरकारकै पक्षबाट वडाको सिफारिस लिएर ताला छाप्नेसम्म सिफारिस थियो, लालपूजा थिएन, नक्सा पास भएको थिएन। तर हामीले वडामा गएर जाँदाखेरि चाहिँ हाम्रो अब बालबच्चा बेसी भयो, के गर्ने भन्दा ताला छाप भनेर ताला छाप्नेसम्म त्यहाँनिर के अरे स्वीकृति पाएको थियौँ। र यही गर्दाखेरि अघि हाम्रो भगवती बहिनीले भनिसक्नु भएको छ, यो सबै कुरा त म भन्दिनँ, म यथार्थ मात्रै भन्न चाहन्छु, आफूले भोगेको मात्रै यो सबै कुरा आइसकेको छ। र यही भनिरहँदाखेरि अघिल्लो पहिलेको सरकारले भनौँ न आठौँ संशोधन के के भन्छ त्यो खारिज गरिदियो होला। त्यसको आशमा अस्ति भर्खर दसैँमा पनि घर, दसैँमा पनि घर कम्प्लिट भएको छैन। दसैँमा के अरे दुःख जिलो गरेर ऋण गरेर नयाँ घर भत्काइदिएको छ। त त्यो क्षतिपूर्ति कसले दिने? त हामीले त आशा राखेको थियौँ त्यो लालपूजा पाउँछ भन्ने एउटा आशामै बसेको हो। र पटक पटक हामीले राजनीतिक मान्छेहरूलाई भनौँ मन्त्रीहरूलाई भेट्न जाँदाखेरि अब हुन्छ अब हुन्छ भनेर सायद 76 सालमा चाहिँ दिने नीति बन्यो क्या हो। त्यसले चाहिँ हामी ठुलो आश राखेको थियो। तर आज भत्का दिँदाखेरि चाहिँ एकदमै अब के भन्ने, त्यो सम्झना मात्रै रह्यो, अब त्यो बस्तीमा केही छैन। त्यसले गर्दा दुःख पनि लाग्छ। र त्यसले गर्दा अहिले मलाई त्यो 18 गते नै होल्डिङ सेन्टरमा लग्यो। होल्डिङ सेन्टरमा अब के भन्छ क्यान्टिनमा सङ्गडामा खानु पर्दाखेरि अब भनेको जस्तो खानु पाइँदैन, तर दाल भात तरकारी दिइरहेको छ। र अब कतिवटा बिमारीहरू छन्, अब सुगरको बिमारीहरू भयो, कोही प्रेसरको बिमारीहरू भयो र अरू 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 बिमारीहरू छ, जे छ त्यही खानुपर्छ भनौँ न। आफूले भने जस्तो खानु पाउँदैन थियो। म पनि सुगरको बिमारी, म घरमा अब ढिँडो सिँडोहरू बनाएर खान्थेँ, त्यो खानु पाइँदैन, बिउ बढेको छ, सुगरहरू बढेको छ, बिमारी छ। यस्तै छ होल्डिङ सेन्टरमा पनि साह्रै नराम्रो भन्नु त मिल्दैन, बस्ने ठाउँ चाहिँ ठिकै रहेछ होइन, सुत्ने ठाउँ चाहिँ, तर खानापिनाहरूको लागि चाहिँ क्यान्टिनमा वर्ल्डमा सबैलाई मात्रै मलाई मात्रै छुट्टै दिने होइन, त्यस्तो भइरहेछ। र म के अनुरोध गर्छु भनेदेखि चाहिँ त्यहाँ बसेको सबै पीडा छ, बिमारी छ, थुप्रो बालबच्चाहरू बिमारी छ, वृद्ध वृद्धहरू छन्। यो सरकार भनौँ बालेन सरकारलाई तुरन्त अब हाम्रो जग्गा छैन, अब पहिले हाम्रै जग्गा थियो त्यहाँनिर खेतीपाती गरेर खान्थ्यौँ हामी, तर आज भत्किँदाखेरि अब कहाँ जाने त? साँच्ची नै भन्नुपर्दाखेरि म पनि अब एक समयमा के अरे सुकुम्बासीको थोरै नेता भएर हिँड्थेँ। त्यो संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाको केन्द्रीय उपाध्यक्ष भएर मधेसमा जाँदाखेरि त्यहाँ पनि मधेसमा 1000 बिघाको जमिनदार भएको छ नि, त्यो त्यति बेला घोडा चढेर यो सिमलको बोट, यो बरको बोट, यो आँपको बोट, यो पोखरी, यो चाहिँ मेरो भनेर त्यहाँनिर लालपूजा पाएको छन्। त्यही भित्र पसिना बगाउने, त्यही भित्र बस्ने भूमिपुत्रहरूको अहिलेसम्म लालपूजा छैन। किनभनेदेखि नि त्यो भूमि नीति आएको बेलामा जब हामीले त्यति बेला त्यो भूमि नीति आएको बेलामा चाहिँ दर्ता गरेको भएको चाहिँ लालपूजा हुने रहेछ, नभए नहुने रहेछ भनेदेखि अब हाम्रो पनि पीडा के भइदियो भनेदेखि कुनै बेलामा त्यही पञ्चायतकालकै के अरे प्रधान पञ्चहरूले पनि तपाईँहरूको चाहिँ यो सिफारिस दिएको छ, त्यहाँ गएर सोबासीमा या के सरकारमा गएर लालपूजा निकाल्नु भनेर दिनु भनेर दिएको छ। तर हामी त्यति बेला सायद अब हाम्रो आमाहरूले गएन होला, पछि बुझ्दै जाँदाखेरि चाहिँ त्यही बेलामा गएको भएदेखि चाहिँ पाउँथ्यो पनि होला जस्तो लाग्छ। अहिले हामीले पाइनौँ र 44 सालमा चाहिँ नाप नक्सा भइसकेको थियो सङ्कमर सुकुम्बासी बस्तीमा र अब चाहिँ पक्का पनि हुनेछ भन्ने आशा राखेको थियो, तर आज भत्किँदाखेरि दुःख लाग्छ। यही भन्दै मैले अब यति नै राखेँ। हस् त, धन्यवाद।
रङ्गशाला गइराख्नु भएको छ कैयौँ परिवारहरू, आज मात्रै पनि जानुभयो केही परिवारहरू, मलाई लैजाऊ, तिमीले जिम्मा लिएको होइन, अब मलाई हेर ल भनेर चाहिँ गइराख्नु परेको स्थितिहरू छ होइन। त्यस्तै गरेर चाहिँ यो पठन पाठनको लागि चाहिँ मेरो बच्चाले पढ्न त सुरु गरे, तर अब मेरो बच्चाको कन्टिन्यू कति पढाइ जान्छ थाहा छैन भनेर परिवारको जो अभिभावकहरू हुन्छ अन्यलको स्थितिहरू पनि हामीले देखिरहेका छौँ है। अर्को चाहिँ सत्सङ्गकै व्यक्तिहरूले के भनिराख्नु भएको छ भने आज हाम्रो जानुभएको साथीबाट आएको सूचना अनुसार सत्सङ्गकै व्यक्तिले चाहिँ अब यो असार लागेपछि डुबान हुन्छ, डुबानमा सबैभन्दा पहिला सत्सङ्ग डुब्नेवाला छ, सरकारलाई तिमीहरूले डिमान्ड गर र त्यही अनुसारको तिमीहरूको आफ्नो व्यवस्थापन आफै खोज भनेर भनिसक्यो। भनेपछि एउटा बाढीबाट उठाएर अर्को बाढीमा लगेर राखेको, एउटा भनिएको अतिक्रमण समुदायबाट निकालेर भनिएको है, हामीले त्यसलाई भनेको छैनौँ, समुदायबाट निकालेर अर्को चाहिँ साँच्चै नै अतिक्रमण गरेको क्षेत्रमा लगेर राखेको स्थितिहरू छ। भनेपछि अहिले नभएका व्यक्तिहरूलाई पनि झन् बढी सुकुम्बासीको रूपमा धकेलिएको अवस्थाहरू हामी देख्छौँ। त्यस्तै गरेर चाहिँ समुदायको दिदीबहिनीहरूसँग हामी कुरा गरिरहेको छौँ जो होल्डिङ सेन्टरमा हुनुहुन्छ है, आज यहाँ उहाँहरू नआउनु भएको भएर उहाँको बिहाफमा कुरा राखिरहेछौँ। सरकारले धेरै केही गर्न पर्दैन, मलाई वरिपरि कतै सानो टुक्रा दिए हुन्छ म छाप्रै बनाएर बस्छु भनिराख्नु भएको छ क्या। मलाई घर पनि चाहिँदैन, मलाई 5 स्टार होटेल पनि चाहिँदैन, मलाई सानो टुक्रा दिए हुन्छ जहाँ चाहिँ म आफ्नै छाप्रो बनाएर बस्छु भनिराख्नु भएको छ क्या। सरकारलाई बर्डन पनि गर्न खोजिराख्नु भएको स्थितिहरू छैन भनेपछि।
उसको यो रवैया यतिसम्म नीच छ कि सुकुम्बासीहरू आफै उठेर गए। त्यस्तो होइन नि। सुकुम्बासी भूमिहीन दलित जे जे भए पनि समुदायले आफ्नो घर आफै कोपरेको छ। सोच्नुहोस्, त्यो छातीमा कतिचोटि ठोकेको छ उसले। घरको भित्ता कोपर्दै गर्दा उसले कतिचोटि छाती ठोकेको छ, यो कुरा नि स्मरण होस् त्यो बालेन्द्रलाई। र उसले छाना उक्काउँदै गर्दा आफूले कतिचोटि कपाल भुत्लाएको छ। कसैले पनि आफ्नो घर भित्तो कोपर्दैन, कसैले पनि छाना उक्काउँदैन जब उसले आफ्नो छातीमा 10 चोटि ठोक्दैन। यसरी उक्काएर लगेको घरलाई, वीरताका पूर्वक सुकुम्बासी हटे, सुकुम्बासी भागे, भागेको होइन। अघि यहाँ स्लाइडमा देखेको कुराहरू हो हाम्रो, भागेको होइन। जुन कुरा हामीले हाम्रो छाना उक्काउँदै गर्दा कसैले त्यो कपाल भुत्लाएको, आफ्नो कपाल आफै भुत्लाएर छाना उक्काएको फोटो खिच्नुभयो? छातीमा ठोकी ठोकी भित्ता चिथोरेको कसैले देख्नुभयो? पाथिभरा समुदायमा डोजर गएको छ। जुन दिन अघिल्लो दिनमा रासोपा भन्ने पार्टीले निर्णय गरेर अब डोजर जाँदैन, व्यवस्था गरेको मात्र हट्छ भन्ने, त्यसको भोलिपल्ट पाथिभरा समुदायमा डोजर जाने, त्यहाँका घरका ठुला ठुला घरहरू भत्काएको देखाइयो। मैले अघि नै भने झुप्रा भएको कारणले गर्दा डोजर आउँछ भनेर लगाएको गाह्रो भत्काइयो। त्यो पाथिभरा समुदायको धेरै ऋण छ, त्यहाँका व्यक्तिलाई ऋणमा डुबाइयो र त्यहाँको बस्तीलाई डोजर लगाइयो। साँच्चै रासोपाका सांसदहरू नेपालमा छन् र? बालेन्द्र शाहलाई मेरो खुल्ला पत्र, खुल्ला सन्देश, काठमाडौँ नेपालमा रासोपाका आरएसपीका सांसद छन् र उहाँहरूको निर्णय लागू हुनलाई र यो एकल निर्णयले गरेका कुरा हामीले कहिलेसम्म सहने? र समुदायको हितमा मैले कुरा गर्नुपर्दा अब जे जे भयो भयो, अब जे जे भयो भयो, समुदायलाई होल्डिङ सेन्टरमा लगेर राखिएका आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई 15 दिनभित्र व्यवस्थापन गर्छु भनेको थियो, 15 दिनभित्र व्यवस्थापन गरेन भने के भनेर अब हाम्रो मिडियाकर्मीले प्रश्न गर्ने कि नगर्ने? 15 दिन पछाडि के? हाम्रा त्यहाँका आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई अब उचित व्यवस्थापन कहाँ गर्छ?
संसारमा कुनै पनि विश्वको कुनामा कुनै पनि राज्यले गरेको छ त भने यस्तो कुरा।
हाम्रो कुरा चाहिँ त्यो हो। अहिले सुकुम्बासी र हुकुमबासी भन्ने कुरा चाहिँ त्यो नियमले ऐनले चाहिँ छुट्याउला, भोलि संविधानले कारबाहीको दायरामा ल्याउला नल्याउला त्यो आफ्नो ठाउँमा छ, प्रक्रियामा जान्छ, तर त्यो मानव जीवन छ है भन्ने कुरा चाहिँ सरकारले सदैव चाहिँ रक्षकको रूपमा लिनुपर्ने त्यो कुरा लिएको छैन। नम्बर 1। अर्को उहाँ कारबाहीको कठाघारमा उभिनुपर्छ, दुईजनाको चाहिँ उहाँले त्यो आत्महत्याको चाहिँ जिम्मेवार लिनै पर्छ। त्यो लिनु भएन भने कसले लिन्छ त? त्यसको हिसाब किताब गर्नुपर्छ कि पर्दैन? उहाँले चाहिँ आफ्नो हिसाबले चाहिँ प्रधानमन्त्री हुँ भन्दैमा चाहिँ के जे पनि गर्न पाइन्छ त? पाइँदैन। त्यो हिसाबले हामीले चाहिँ यो कुरा पनि यहाँहरू मार्फत चाहिँ सोधिदिनु होला भन्ने हामीले कराएको छौँ, सुनेको छैन होइन, सुन्छ होला बिस्तारै, तर अहिलेसम्म नसुनेको कारणले यो कुरा चाहिँ फेरि छिटोभन्दा छिटो एकदम संवेदनशील विषय भएको भएर यो गरिदिनु होला भन्ने चाहिँ एकदम हृदयदेखि चाहिँ अनुरोध चाहिँ गर्दछु। अर्को कुरा चाहिँ तपाईँको अहिले संविधानले दिएको जुन धारा 37 मा आवासको हक, प्रत्येक नागरिकलाई आवासको हक हुनेछ भन्ने कुरा चाहिँ छ हैन। त्यो त हामीले पढेका छौँ, हामीले त्यहाँ त्यो अनुसारको ऐन बनेको छ 76 सालमा, अनि त्यसपछि भूमि समस्या समाधान आयोग बनेका छन्, आयोगले प्रक्रियामा जाँदैछ भनेपछि त्यो प्रक्रिया ठुलो कि एउटा व्यक्ति ठुलो, अथवा प्रधानमन्त्री ठुलो कि नि संविधान ठुलो, प्रश्न त्यो हो। फेरि अहिले प्रधानमन्त्री ठुलो हो भने कहाँ लेखिएको छ भनिदिनुहोस्, होइन संविधान ठुलो हो भने संविधान त व्यवस्था भएका कुराहरू चाहिँ बस्तीका समुदायका सबैजनाले चाहिँ प्राप्त गर्नुपर्छ। र अर्को सूचनाको हक, एउटा मान्छेले ब्लाउज सिलाउँदै गर्दा, पेटीकोट सिलाउँदै गर्दा, प्यान्ट सिलाउँदै गर्दा, नापजाँच गर्दा लेखिन्छ कति कम्बर, कति के कति के लेखिन्छ भने एउटा घर बनाउँदैछ, व्यवस्थापन गर्दैछ भने कसरी गरिन्छ, कहाँ गरिन्छ, कहिले गरिन्छ, कहिलेसम्म गरिन्छ भनेर चाहिँ एउटा खाका चाहिँदैन। केही पनि रहेनछ यो सरकारसँग, केही नै रहेनछ क्या, हावा। हामीले देख्यौँ, नत्र यति यति दिनमा तपाईँको 12 गतेदेखि डोजर लगाएको, वैशाखको 12 गतेदेखि डोजर लगाउँदा आज 23 गतेसम्म आइपुग्दाखेरि खोइ खाका हामीलाई त दिएन ल, हामी कराएका छौँ, तपाईँलाई दिनु पर्दैन, पत्रकारलाई दिनु पर्दैन, मानवाधिकार आयोगलाई दिनु पर्दैन, मानवाधिकारका सङ्गठनहरूलाई दिनु पर्दैन, पर्छ कि पर्दैन? यो कुरा पनि हाम्रो प्रश्न हो क्या। किनभनेदेखि यतिखेर उहाँले खाका रहेनछ भन्ने कुरा प्रश्न भयो। होल्डिङ सेन्टरको कुरा त्यस्तै छ, बाहिर बसेका साथीहरूको त्यस्तै छ, बिरामीहरूको त्यस्तै छ, अरू कुरा त्यस्तै छ। त्यो भए तापनि उहाँले मैले यसरी व्यवस्थापन गर्दैछु है भनेर एउटा बोल्नुपर्छ कि पर्दैन? उहाँले त अहिलेसम्म पनि नबोल्नु त के, उहाँलाई त अझ के भन्छ, म पशुपतिको कसम खाएर भन्छु म चाहिँ गर्छु भन्ने कुरा उहाँले चाहिँ स्ट्याटसको भरमा ल्याइराख्नु भएको छ। त्यो पशुपतिको कसम खाँदै पनि हुँदैन, पशुपति पनि यो नेपालकै हो। त्यो भएको भएर हामीले चाहिँ अहिले खोजेको के भने कम्तीमा कम्तीमा मानवको अधिकारको संरक्षणको कुरा, अधिकारको कुरा चाहिँ पाउनु पर्यो। त्यो सुकुम्बासी हो, हुकुमबासी हो, अब अन्य हो भने सेकेन्डरी कुरा हो के बाबा, यो त मान्छेको कुरा।